I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म यति बेला ठ्याक्कै मस छु र अहिले म चाहिँ एउटा विशेष खालको भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुँदैछु। सबैले माया गर्नु होला।
है।
अहिले म चाहिँ ठ्याक्कै विजय दाई अनि सरसँग चाहिँ यसो फार्मतिर आएको छु। विजय दाई यसो केही भनिदिनुहोस्,
हाम्रो भाइको उसलाई भिडियोलाई सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, फुल वाचिङ गरिदिनु होला साथीहरू होइन।
गरिदिनु होला।
तपाईँहरूलाई चाहिँ हामीले एकदमै स्पेसल चिज देखाउँदैछौँ, भाइको भिडियो मात्रै हेर्नु होला है।
ए ल ल ल, अब हामी चाहिँ पुरै फार्ममा है, स्याउ फार्म हेर्नुहोस् है। म सब टक्क फुल भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुन्छु। यो स्याउ भनेको त्यागकै कत्रा छन् देख्नुभयो है, हेर्न सक्नुहुनेछ है। र हाम्रो सरहरू विजय दाई हुनुहुन्छ। स्याउ चाहिँ जति पनि छ हेर्न सक्नुहुनेछ, कति लोद परेछ कि यो लगभग 1 वर्ष 2 वर्ष जति भयो हो नि। भरे स्याउ हेर्नुहोस् त, स्याउ यस्तो दामी छ। म एकछिनमा यसो सरलाई चाहिँ यो स्याउको बारेमा केही भनिदिनुहोस् भनेर म सोध्नेछु। नसोद्धासम्म चाहिँ यसो भिडियोहरू हेर्दै गर्नुहोस्, हेर्नुहोस् है। सर, आज हामी स्याउ फार्ममा आएका छौँ र यो स्याउ कुन जातको हो यसो सबै यसो प्रश्न गरिदिनुहोस् त, पारिदिनुहोस्।
दाइले सोधे हुन्छ। दाइले गाला
ए पहिले तपाईँबाटै सुरु गरौँ।
हजुर गालो है। यो चाहिँ हाम्रो गाला गोल्डेन जातको हो।
हजुर
र यो अहिले हाम्रो चाहिँ 3 वर्ष चाहिँ भइसकेछ, 3 वर्षको बिरुवा हो। र जसमा तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो उत्पादन कति राम्रो भएको छ। र यो हाम्रो ढोरपाटन वडा नम्बर 9 अन्तर्गत पर्ने ढोरपाटनमा स्याउको चाहिँ एकदम राम्रै हामी उत्पादन गर्न सक्छौँ। र यहाँको मौसम, यहाँको जलवायु र यहाँको माटोले पनि हाम्रो यो स्याउ उत्पादनको लागि एकदम ठिक मानिन्छ, एकदम राम्रो हुने मान्न सक्छौँ। र यो स्याउले हामी यदि चाहिँ थप विस्तार गर्न सक्यौँ भने हाम्रो यो ढोरपाटनको लागि एकदम फाइदाजनक हुन सक्छ। किनभने हाम्रो बुर्तिबाङ बजारमा जुन चाहिँ हाम्रो ढोरपाटन नगरपालिका अन्तर्गत पर्ने गर्छ बुर्तिबाङ बजार, त्यहाँ चाहिँ के हुन्छ बाहिरबाट पनि स्याउ आइरहेको छन् र ती स्याउलाई हामी कम गरेर आफ्नै लोकल आफ्नै स्थानमा उत्पादन भएका स्याउलाई हामी चाहिँ प्राथमिकता दिन सक्छौँ अथवा प्राथमिकतामा ल्याउन सक्छौँ, जसले गर्दा हाम्रो आय आर्जनमा पनि धेरै फाइदा हुन्छ र सँगसँगै हामी चाहिँ थप रोजगारीको सिर्जना पनि गर्न सक्छौँ। किनभने फार्मलाई व्यवस्थित गर्नको लागि हाम्रो लेबर राख्नुपर्छ र त्यो लेबरलाई हामी रोजगारी दिन सक्छौँ हामीले यदि फार्म स्थापना गऱ्यौँ भने। सँगसँगै हाम्रो आर्थिक उन्नति पनि हुनसक्छ। हाम्रो वैदेशिक रोजगारीमा नगएर पनि हामी आफ्नै देशमा आफ्नै स्थानमा आफ्नै गाउँघरमा बसेर पनि यस्ता हामी फार्ममा कामहरू चाहिँ सजिलै पाउन सक्छौँ र गर्न सक्छौँ। र यो फार्ममा चाहिँ हामी अवलोकन गर्दाखेरि हाम्रो यो धेरै थरीका रोगहरू पनि देखिन थाल्छ र जसमा चाहिँ हाम्रो यो क्याङ्कर भन्ने रोग चाहिँ अलि देखिन थालेछ।
हजुर,
हेर्नु त हाम्रो हजुर,
यो क्याङ्कर भन्ने सर? हजुर
र हाम्रो माइक्रोन्युट्रियन्टको पनि अलिक कमी नै छ। त्यसले गर्दा हाम्रो फलमा जुन क्वालिटी छ त्यसलाई हामी इन्क्रिमेन्ट गर्न सक्छौँ। यो क्वालिटी भनेको अहिले पनि त राम्रो छ, तर झन् यसलाई हामी अझै बढाउन चाहिँ सक्छौँ। जुन चाहिँ हाम्रो अहिले हेर्दाखेरि बोरन तत्त्वको कमी अलिक कम देखिएछ, त्यसलाई हामी बढाउन चाहिँ सक्छौँ अथवा चाहिँ पूर्ति गर्न सक्यौँ भने यो क्वालिटीलाई हामी अझ बढाउन सक्छौँ, गुणस्तरीय फल उत्पादन चाहिँ हामी लिन सक्छौँ।
यहाँ दामी छ।
हौ, स्याउ चाहिँ एकदम जम्मा 3 वर्षको बिरुवा अनि प्रशस्त मात्रामा फल चाहिँ टिपेको छ। अनि अहिले चाहिँ हामी ठ्याक्कै यो काङ्गा भन्ने ठाउँमा, ए काङ्गा होइन, मसा भन्ने ठाउँमा आएर चाहिँ स्याउ फार्ममा चाहिँ हामी भिडियो बनाउँदैछौँ कि सबैले माया गरिदिनु होला। अब हाम्रो भिडियो चाहिँ तल्लो स्याउतिर जाऊँ होइन सर?
हजुर।
ओहो, यो चाहिँ छुट्टै खालको स्याउ र यो चाहिँ छुट्टै दुई थरीका स्याउ छन् यहाँ, हेर्न सक्नुहुनेछ।
यो रोग पनि हो। सँगसँगै यहाँ चाहिँ हाम्रो हेर्नु त किन फाटिरहेको छ भने बोरन तत्त्वको कमीले हरेक फलमा चाहिँ अलि यो बिरुवामा अलि बढी छ, किनभने हरेक फलमा चाहिँ हाम्रो फुटिसकेको छ फल। त्यस कारण यसमा चाहिँ गर्ने हाम्रो बोरेक्स भन्ने एउटा न्युट्रिएन्ट आउने गर्छ, त्यसलाई हामी के गर्ने छर्न पनि सक्छ अथवा माथिबाट पनि मिलाएर हाल्न सक्छौँ। जब हाम्रो फल अलि सानो हुन्छ आएर आउँदा त्यही बेलामा के गर्ने हामी चाहिँ चुना हुन्छ नि, क्याल्सियमको पूर्ति गर्ने भने कलर झन् निख्रेर आउँछ, साइनिङ हुन्छ। जस्तै हल्का हल्का हामी चाहिँ दागहरू पनि हेर्न सक्छौँ है, त्यसलाई पनि के गर्छ त त्यो कलरलाई डेभलप गर्छ। बोरनको कमी हल्का देखिएछ, क्याल्सियमको कमी देखिएछ, त्यसले गर्दा क्वालिटी अहिले हुन त एकदम राम्रो छ। कति हाम्रो 3 वर्षको बिरुवा भयो है।
हजुर, अहिले 3 वर्ष।
हो, यो 3 वर्षमा यति उत्पादन दिइरहेको छ। अब हामी चाहिँ के गर्न सक्छौँ भने यसलाई हामी न्युट्रिएन्ट पूर्ति गरिन्छ, गऱ्यौँ भने झन् राम्रो चाहिँ।
हाम्रो चाहिँ म चाहिँ स्याउ बगानमा हेर्न सक्नुहुनेछ है स्याउ है त्यति धेरै। हाम्रो गाउँघरमा भए त चोरी चोरी खतम पार्दै के अरे, यहाँ नजिक नजिक छैन, टाढा हो, अनि कहाँबाट चोर्ने समस्या हुन्छ है। सकेसम्म यस्तो राम्रो भिडियो लिएर आएको छु, सबैले माया गरिदिनु होला। धन्यवाद।